वीरपाडा बडाहउदामा आदिकवि भानुभक्त आचार्यको पूर्ण अंक शालिग स्थापना गरियो। नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो आरके च्यानल 24x7 च्यानलमा। वीरपाडा बडाहउदा भानुभक्त नेपाली प्राथमिक पाठशालाको नाम आदिकवि भानुभक्त आचार्यको नाममा नामकरण विगत 45-50 वर्ष अघि नै गरिए तापनि पाठशालामा भने आदिकवि भानुभक्त आचार्यको नाम बाहेक कुनै पनि चिनारी पाठशालामा राख्न सकिएको थिएन। र पाठशालाको नाम आदिकविको नाममा भएकोले उहाँको एउटा शालिग स्कुल परिसर हुनुपर्छ भन्ने उच्च विचार लिएर पाठशालाकै भूतपूर्व विद्यार्थी क्रमैले श्याम गुरुङ, सन्तोष लामा, उदय दर्जी, रेशबहादुर प्रधान र प्रकाश थापा यी पाँचजनाको पहलमा वीरपाडा बडाहौदा र देवी सिमल गाउँका सचेत युवाहरूलाई लिएर भानुभक्त शालिग निर्माण समिति गठन गरिएको थियो। समितिको तत्परतामा 20 अगस्त 33औं भाषा मान्यता दिवसको शुभ अवसरमा नेपाली भाषाको जनक आदिकवि भानुभक्त आचार्यको पूर्ण अंक शालिग अनावरण गरियो। यस महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाउन समाजसेवी जुगेश राईज्यूले पनि समितिलाई धेरै सहयोग गरिदिनु भएको समितिले बताए। विशिष्ट अतिथि कृष्णबहादुर श्रेष्ठज्यूको बाहुलीबाट रिबन काटेपछि मुख्य अतिथि जुगेश राईज्यूको बाहुलीबाट आदिकवि भानुभक्त आचार्यज्यूको पूर्ण अंक शालिग अनावरण गरियो।
जहाँ आदिकवि भानुभक्त जो अहिलेसम्म पर्दामा देखिरहेको थियो र केही समयपछि नै हामी सबैका प्रिय दादा जुगेश राईज्यूको बाहुलीबाट करकलमबाट आदिकवि भानुभक्त आचार्यको शालिग अनावरण भइरहेको छ। तपाईँ जोरदार गडगडाहट तालीको साथमा आदिकवि भानुभक्त आचार्यज्यूको शालिग अनावरण भइसकेको छ, स्वीकार्नुहोस्। हामी नेपाली, हामी गोर्खालीको चिनारी खुकुरीसँगै साथसाथै
सुनिल दर्नालज्यूले सञ्चालन गर्नुभएको आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई सहयोग पुर्याउन अतिथिको रूपमा श्री कृतन छेत्री, श्री अनुप कुमार शर्मा, सुश्री दुर्गा गुरुङ, सुश्री आशा बमजन, श्री विनोद मोक्तान, डाक्टर लक्ष्मण लिम्बू, श्री दिलीप शर्मा, कवि नारायण प्रधान, श्री मनोज लामा, रोहित विश्वकर्मा, स्वागन थापा, पञ्चायत सदस्य उत्तम प्रधान विशेष रूपमा उपस्थित रहेको थियो। गाउँ साथै विभिन्न क्षेत्रबाट शालिग निर्माण समितिलाई सहयोग गरिदिनु हुने सबै महानुभावहरूलाई समितिको पक्षबाट अध्यक्ष प्रकाश थापाज्यूले धन्यवाद टक्राउनुभयो।
सम्पूर्णलाई स्वागत जनाउँदै पाउँदा यो मेरो निम्ति महत्त्वपूर्ण समय लागिरहेको छ र आउँदो दिनहरूमा यहाँहरूको यस्तै प्रकारको उपस्थिति र साथले धेरै यस्ता परिचयको खाँचो त छैन। उहाँले आफ्नो हत्केलाले यति धेरै नाम कमाइसक्नु भएको छ, उहाँको करकलमले इतिहास रचिसक्नु भएको छ। केवल डुवर्स भूमि मात्र नभएर उहाँले पहाडसम्म आफ्नो परचम लहराइसकेको छ। भन्नुहोस् त को हो? एब्सोल्युटली, एकदमै सही। तपाईँहरूको गडगडाहट र उहाँलाई सम्मान जनाइदिन हेतु म आयोजक समितिबाट आदरणीय श्रीमान श्याम गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जो तपाईँहरूले देखिरहनु भएको छ आदिकवि भानुभक्त आचार्यज्यूको प्रतिमा मूर्ति, यो सब उहाँकै हत्केलाको कमाल हो। जोरदार ताली दिएर स्वागत जनाउनुहोस् हाम्रा अति प्रिय दादा, सधैँ मेरा हमेसा साथ दिनुहुने श्रीमान त्रिवेन्द्र।
सर्वप्रथम त 33औं नेपाली भाषा दिवसको शुभ अवसरमा हजुरहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र आज वीरपाडाका यस बडाहउदा भानुभक्त प्राथमिक पाठशालाको मैदानमा एउटा ऐतिहासिक पल यहाँनिर भयो।
भानु भाषाको 33औं जन्म जयन्तीको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज गुरुबा गुरुमा, साथै मेरा मित्रवर्गहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन टक्राउँदै मलाई भानुभक्त शालिग निर्माण समितिद्वारा भानुभक्तको जीवनीबारे केही बोलिदिन भनेर अनुरोध गरेका छन् र यसका निम्ति म उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। र भानुभक्तको जीवनी म प्रारम्भ गर्न गइरहेको छु छोटकरीमा।
साथ हामी यो भानुभक्त शालिका निर्माणको लागि हामी समितिबाट दुई चार पक्ष राख्दैछौँ यसमा। र हामीले र गाउँको विकास उन्नति हाम्रो जातिकोलाई कहिले पनि नमेटियोस् भनेर हामीले यो सब प्रोग्रामहरू र यो हामी शालिका निर्माण गरेका छौँ। र यसमा हामीलाई गाउँलेले पनि धेरै हामीलाई सहयोग र सहायता दिएका छौँ र हामीलाई कतिवटामा सहयोगहरू पुऱ्याउनु भएको छ टाढा टाढाको दाजुभाइहरूले पनि यसमा सबैले। र यसमा हामीलाई धेरै भन्ने कुरो त केही छैन, तर यसमा हामीले शालिका निर्माण गरिरहेछौँ र हामीलाई यो धेरै धेरै हाम्रो हामीभन्दा जुनियरको भाइहरू पनि पढेर जाओस् र हाम्रो इलाकामा जुन के अरे जाँड रक्सी र यो जे कुरो सेवनहरू गर्छ यो नगरोस् र राम्रो ठुल्ठुलो कार्यहरू गरेर राम्रो राम्रो मुनिदेखि लिएर माथिसम्म जाओस् भन्ने यही उद्देश्यले हामीले यो सब शालिका निर्माण गरेका हौँ। र आज म डुवर्सभरि हामीले सबैतिर देखेका छौँ भानुभक्त आदि कवि भनेर सबैले भन्छ, तर हामी आज हाम्रो बडाहौदाको समिति एउटा गठनले चाहिँ कमिटीले चाहिँ हामीले पूर्ण शालिग बनाएर र हामीले गरेको छौँ। र अब यहाँको नानी र यहाँको जेनेरेसनले आउँदाखेरि चाहिँ पुरा हाम्रो भानुभक्त चाहिँ कवि कहिले पनि कवि भानुभक्त आज रहेन रहेछ भनेर चिन्न सकिन्छ। र यस कारणले हामीले शालिग निर्माण चाहिँ हामीले फुल उयसमा गरेको छौँ शालिगका।
नमस्ते, म विकास प्रधान, यहाँ भानुभक्त शालिग निर्माण समितिको सदस्य। र आज हामीले भानुभक्त आचार्यको स्मारकको प्रमुख उद्देश्य के हो भने बहुत अगाडिदेखि नै स्कुल यहाँ नेपाली भानुभक्त प्राइमेरी स्कुल स्थापित थियो। तर बाहिरबाट मान्छेहरू आउँदाखेरि यो स्कुलमा कुन प्रकारको भाषा, कुन प्रकारको शिक्षा पाउँछ, तर त्यो कसैले पनि सठिक रूपमा भन्न सकेको थिएन र हामीले सही चिनारी पनि दिन सकेको थिएन। र आज भानुभक्त स्कुलकै प्राङ्गणमा जुन एउटा शालिग निर्माण गर्नु भानुभक्त कविको स्कुलकै नामद्वारा नै, त्यसले गर्दा आउँदो पिँढीहरूले पनि हाम्रो संस्कृति, भाषा र हाम्रो नेपाली भाषा कसरी उत्थान भयो, कुन शब्दबाट अनुवादित भयो, त्यो सब लिएर हामीले यो निर्माण भानुभक्त कविको निर्माण गरेको।